सेवा नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा। आज चाहिँ हामी अत्यन्तै नयाँ नौलो भन्ने हुनसक्छ त्यस्तो भिडियो सामग्री लिएर हाम्रो दर्शक महानुभावहरूमा उपस्थित भइसकेका छौँ। र उधौली सेवा साकेन्वा यो बेला चाहिँ दुई मौसमहरू नेपालमा चाहिँ जस्तै हिउँदको समय कम्तीमा पनि 6 महिना र वर्षाको समय 6 महिना। यो चाहिँ हिउँदको समय भएको हुनाले उधौली सेवा साकेन्वा चाहिँ हाम्रो भुरुचोक भनिन्छ। भुरुचोक भन्ने हो या अन्नपूर्ण भन्ने हो, यस विषयमा हामी केही विज्ञ जानकारहरूसँग भलाकुसारी गर्ने योजना छ। सायदै त्यो विषयमा पनि प्रस्ट्याउनेछौँ जति सक्दो। र हामी चाहिँ आजको यो चाहिँ एकदमै बेजोड प्रस्तुति पनि हुन सक्ला उधौली सेवा साकेन्वाको। सो त्यतैतर्फ हामी चाहिँ लाग्नेछौँ। हेरौँ त्यहाँको वस्तुस्थितिबारे, त्यहाँनिर कुन कुन सिलीहरूको प्रदर्शन होला या नाक्छौँहरू हुन सक्ला, को को के के हुन सक्ला, त्यहाँको वस्तुस्थितिबारे हामी टोटल्ली हजुरहरूलाई जानकारी दिनका निमित्त हामी त्यतैतर्फ लाग्नेछौँ। अब चाहिँ हामी भन्नै पर्दा दर्शक महानुभावहरूलाई भुरुचोक अर्थात् अन्नपूर्ण प्राङ्गणमा उधौली साकेला अर्थात् साकेवा सिलीको प्रदर्शन प्राङ्गणमा हामी उपस्थित भइसकेका छौँ। देख्न सक्नुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरू विभिन्न सिलीद्वारा यहाँनिर चाहिँ घमासान नाचिरहेको साकेवा देख्न सक्नुहुनेछ। हेरौँ अझै प्रदर्शनहरू कस्तो कस्तो सिलीहरूद्वारा यहाँनिर चाहिँ अझ आकर्षक देखाउन सक्छन् दर्शक महानुभावहरूलाई। हेरौँ। अब चाहिँ हामी दर्शक महानुभावहरूलाई यस ठाउँको जस्तै भुरुचोक अर्थात् अन्नपूर्णको विषयमा व्याख्या, विश्लेषण र पुष्टि यहाँका विज्ञहरूबाट लिनेछौँ। हेरौँ। र उधौली अर्थात् उधौली साकेवा सिलीहरू मनाउने गर्दछन् किराँत राई जातिहरूले। जो चाहिँ विज्ञ हुनुहुन्छ उहाँहरूबाट यी सेवाहरू अर्थात् उधौली सेवा र उभौली सेवाको बारेमा छोटकारीमा जानकारी लिने हामी जमर्को छ। हामीले उहाँहरूबाट केही कुरा सिक्ने पनि छौँ र नयाँ नौलो पनि हुनसक्छ। दर्शक महानुभावहरू, केही सेकेन्ड धैर्य धारण गरी हाम्रा यी अन्तर्वार्तालाई पनि यसो बुझिदिनु भए, सुनिदिनु भए आगामी वर्षमा पनि यसै गरी घमासान साकेवा उधौली सेवा र उभौली सेवाहरू हुनेछ र यो ठुलो जमातले सम्पूर्ण दर्शक महानुभावहरूको आयु पनि बढाउँछ भन्ने एउटा मनोविज्ञान लाग्छ। व्यक्तिगत विचार हो हुन चाहिँ, हजुरहरूलाई कस्तो लाग्छ यसो जानकारी लिने क्रममा हेरौँ, उहाँको विज्ञ हुनुहुन्छ, यसो हजुरहरूमा प्रस्तुत गर्नेछौँ।
सेवा नमस्कार हजुरलाई।
हजुर नमस्ते। हजुर म चाहिँ
छोटो परिचय हजुरले यसो दिनु पर्यो नि त।
हजुर हुन्छ, म चाहिँ यो दिनेश राई, लान्तामा दिनेश राई हो। म चाहिँ यो साकेवाको नाक्छौँ परे।
हजुरको परिचय छोटोमा दिनु न यसो।
हजुर
साकेवाको बिदा पनि भइसक्यो।
म रवि कुमार राई।
हजुर।
यो केम्के मयु गाउँपालिका 3 अन्नपूर्णको वाखराङ भन्ने टोलमा म बस्छु।
हजुर हजुर हजुर
म यहाँको निकै अहिले यसो हेर्दाखेरि अलिक ज्येष्ठमा पुग्ने रहेछु। म अहिले 67 वर्षको उमेरमा हिँडिरहेको छु।
हजुर हजुर
मेरो परिचय यस्तै छ।
हजुर
चाहिँ म किराँत बान्तवारुङ माङ राईको केन्द्रीय कमिटीको अध्यक्ष छु र संस्कार सम्बन्धी पुस्तक, संस्कार सम्बन्धी केही जानकारी मिलोस् भनेर वंशबाट यो हाम्रो स्वर्ण महोत्सवमा यसो प्रकाशन पनि मेरो सङ्कलनमा हाम्रो वंशको तर्फबाट भएको छ।
हजुर हजुर हजुर
यस्तै छ हजुर।
हजुर हजुर। भुरुचोक भन्ने हो कि अन्नपूर्ण भन्ने होला, विभिन्न नामबाट चिनिएको रहेछ।
हजुर, अन्नपूर्ण।
हजुरलाई थाहा भए अनुसार जानकारी गराइदिनुहुन्छ कि भन्ने पनि लागेको छ।
हजुर, यो खास गरेर यसको नाम चाहिँ, पुरानो नाम चाहिँ खास भुरुचोक नै हो।
भुरुचोक नै
भुरुचोक नै हो। भुरु भनेको धमिरा अथवा यसलाई डाँडा पनि भन्छ भुरुलाई।
धमिरा,
अनि चोक भनेको धमिराले उठाएको डाँडा भनेर चाहिँ यसलाई चिन्ने गरिन्छ। त्यसै कारणले यसको नाम भुरुचोक हो।
भुरुचोक।
पछाडि यो अन्नपूर्ण भन्ने चाहिँ धेरै पछाडि मान्छेहरूले त्यसै राखे भनौँ न, त्यो चाहिँ यस्तो छ यसको नाम चाहिँ।
यसको नाम साकेवा उधौली सेवा आज समापन भयो या के भएको होला, यसो के भनेर बुझ्न सकिन्छ होला?
हजुर हजुर, यो पहिला पहिला चाहिँ यसलाई पनि जसरी दोङवाङा भनेको
ओहो,
उभौलीमा जसरी 5 दिनसम्म नाच्ने गाउने यसको संस्कारगत विभिन्न गरिन्थ्यो, त्यसरी नै यसलाई पनि त्यतिको नभए पनि अलिक कम गरेर मनाउने गरिन्थ्यो। तर यस ठाउँमा चाहिँ धेरै वर्ष अगाडिदेखिको यहाँनिर अब 14 पुस्ता साकेवा नाक्छौङहरू पुग्यो भन्ने छ। एउटा नाक्छौङले लगभग लगभग 35 देखि 40 वर्षसम्म यहाँनिर पुजेको इतिहास छ। र यो खास गरेर यो साकेवा पुज्ने अर्थ चाहिँ हामी भूमिपुत्रहरू, राई जातिहरू भूमिपुत्रहरू, अनि हामी खालि प्रकृतिको सेवा गरेर हामी आफ्नो आत्मसन्तुष्टि दिलाउने वा यो चाहिँ हेनखामा भन्छ। खास गरेर हाम्रो भाषाबाट यसलाई हेनखामा दोधुपमा भन्छ। हेनखामा भनेको पृथ्वी माता, पृथ्वी माताको पूजा गर्ने यो चाहिँ अवसर समय यो खास गरेर बाली लगाउनु पूर्व जेठको बेलामा त्यतिखेर चाहिँ सुरुवात यसको हुन्छ, उधौली पर्व भनिन्छ।
पृथ्वी माता। हजुर
त्यहाँबाट सुरु गरेर त्यो ठाउँमा चाहिँ हामीलाई अरिष्ट नहोस् हैन, सिसालुङ छानमालुङ हेनखामा धोधुपमा भनेर भन्छ। त्यो ठाउँमा जे होस् साखेवा थान त्यहाँनिर हामीले चाहिँ धेरैवटा बाली मुन्टाहरू टिप्ने अथवा चासुमो भेन्दोसी, यामाओ भेन्दोसी, खारुओ भेन्दोसी, साबाओ भेन्दोसी भन्छ। धेरैवटा कुराको चाहिँ बाली को सह माग्न अथवा बाली राम्रो होस् भन्नको निमित्त।
हजुर।
त्यस्तै गरेर खाबा भनेको पैसा पनि कमी नहोस् हामीलाई त्यो भन्नको निमित्त। त्यस्तै गरेर छोराछोरी बच्चा बच्ची सबैजनालाई गाउँ टोललाई चाहिँ रोग व्याधि आदिबाट बचाउनको निमित्त बर्खाको समय लाग्दै गरेको हुनाले खोला पहिरो आदि पनि नजाओस्, अन्न बाली राम्रो होस्, किरा फटेङ्ग्रा नलागोस्, बालीनाशक किराहरू चाहिँ नलागोस् भन्ने आदि इत्यादि को निमित्त यो सुरुवात गरिएको यो पृथ्वी माताको पूजा गर्ने अथवा हेनखामाको पूजा गर्ने गरिन्थ्यो। यो यतिखेर चाहिँ के हो भने त्यो चाहिँ वैशाखको कुरा भयो हैन।
वैशाखको
यो भनौँ न उभौली, उभौली भनेको दोङवाङा भन्छ त्यतिखेरकोलाई। अब त्यतिखेर मागेको कुराहरू गएर चाहिँ अहिले हिउँद लाग्यो। हिउँद लागिसकेपछि अहिले चाहिँ हामीले दोङवाङामा अथवा उभौलीमा मागेका कुराहरू चाहिँ सबै कुरा राम्रो भयो, सबै कुरा पुग्यो, खोला पहिरो पनि लागेन, अन्न बाली राम्रै भयो, चासुङ खाबा भनेको पैसो सैसो पनि हामीले यसो प्राप्त गर्न सक्यौँ केही भनेर चाहिँ रोग व्याधिहरू पनि हामीलाई त्यस्तो ठुलो लागेन, सबै कुरो राम्रो भयो भनेर चाहिँ हामीले अहिले चाहिँ ल है हेनखामा धोधुपमा तपाईँलाई धन्यवाद छ, हामीलाई चाहिँ यसरी सबैबाट बचाइदिनु भयो, जोगाइदिनु भयो भनेर अहिलेको चाहिँ यो दोङदावा, अहिलेको चाहिँ दोङदावा भन्छ हजुर, उधौली।
दोक्तावा।
यतिखेर चाहिँ त्यसको लागि भनौँ न अब हेनखामालाई, पृथ्वी मातालाई, यो प्रकृतिलाई हामीलाई बचाइदिनु भयो, धन्यवाद छ। आगामी वर्षमा पनि यसरी नै हामीलाई रक्षा दिनुहोला, सुरक्षा दिनुहोला भन्ने हिसाबमा चाहिँ अहिले चाहिँ मनाउने गरिन्छ मैले सुने अनुसार चाहिँ।
ओहो, धेरै धेरैभन्दा धेरै जानकार हाम्रो यस अग्रज हुनुहुन्छ, यहाँको बुद्धिजीवी वर्गको हुनुहुन्छ।
हजुर
शिक्षक पेसाबाट उहाँले पेन्सन पनि लिइराख्नु भएको छ। जे होस् उहाँ शिक्षाको ज्योति पनि हो भनेर फरक नपर्ला।
हजुर हजुर
हाम्रा दर्शक महानुभावहरूलाई देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यो भुरुचोक भन्ने ठाउँमा चाहिँ यो वर्ष यसरी नै मनाइयो र आगामी वर्षमा पनि यसरी नै मनाउन पाऊँ, धेरैभन्दा धेरै भेला हौँ, यहाँ मुटफेस होस्, सबैको यहाँनिर चाहिँ होइन दुःख सुख साटासाट गर्ने एउटा माध्यमको रूपमा पनि हुन सकोस् भन्दै बोलाउट गर्दै हुनुहुन्छ। उहाँको भनाइले हाम्रो एकता, हाम्रो मेजोरिटी एउटा विभिन्न जात जातिको बसोबास रहेको देश नेपालमा संस्कार संस्कृतिले भरिभराउ भएको देश नेपालमा, तर पनि हाम्रो भोजपुर जिल्लाको चाहिँ टेम्के मयु गाउँपालिका वडा नम्बर 3 मा बस्नुहुने हाम्रो अग्रज रवि सर नै भन्न सकिन्छ यतिखेर पनि उहाँसँग थोरै भलाकुसारी गर्ने प्रयत्न गरेका थियौँ।
हजुर हजुर।
हवस् त, धन्यवाद छ। आगामी समय यसै गरी भेटौँ भन्दै समय दिनुभएकोमा हामीलाई धन्यवाद छ। सेवा नै सेवा।
हस्, यहाँलाई पनि धन्यवाद, मेरो आफ्नो कुराहरू राख्ने अवसर प्राप्त गराइदिनु भयो, यहाँलाई पनि हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद।
हजुर।
चाहिँ अवसर समय यो खास गरेर बाली लगाउनु पूर्व जेठको बेलामा त्यतिखेर चाहिँ सुरुवात यसको हुन्छ, उभौली पर्व भनिन्छ।
हजुर
त्यहाँबाट सुरु गरेर त्यो ठाउँमा चाहिँ हामीलाई अरिष्ट नहोस् हैन, सिसालुङ छानमालुङ हेनखामा धोधुपमा भनेर भन्छ। त्यो ठाउँमा जे होस् साखेवा थान त्यहाँनिर हामीले चाहिँ धेरैवटा बाली मुन्टाहरू टिप्ने अथवा चासुमो भेन्दोसी, यामाओ भेन्दोसी, खारुओ भेन्दोसी, साबाओ भेन्दोसी भन्छ। धेरैवटा कुराको चाहिँ बाली को सह माग्न अथवा बाली राम्रो होस् भन्नको निमित्त।
हजुर
त्यस्तै गरेर खाबा भनेको पैसा पनि कमी नहोस् हामीलाई त्यो भन्नको निमित्त। त्यस्तै गरेर छोराछोरी बच्चा बच्ची सबैजनालाई गाउँ टोललाई चाहिँ रोग व्याधि आदिबाट बचाउनको निमित्त बर्खाको समय लाग्दै गरेको हुनाले खोला पहिरो आदि पनि नजाओस्, अन्न बाली राम्रो होस्, किरा फटेङ्ग्रा नलागोस्, बालीनाशक किराहरू चाहिँ नलागोस् भन्ने आदि इत्यादि को निमित्त यो सुरुवात गरिएको यो पृथ्वी माताको पूजा गर्ने अथवा हेनखामाको पूजा गर्ने गरिन्थ्यो। यो यतिखेर चाहिँ के हो भने त्यो चाहिँ वैशाखको कुरा भयो हैन।
वैशाखको
यो भनौँ न उभौली, उभौली भनेको दोङवाङा भन्छ त्यतिखेरकोलाई। अब त्यतिखेर मागेको कुराहरू गएर चाहिँ अहिले हिउँद लाग्यो। हिउँद लागिसकेपछि अहिले चाहिँ हामीले दोङवाङामा अथवा उभौलीमा मागेका कुराहरू चाहिँ सबै कुरा राम्रो भयो, सबै कुरा पुग्यो, खोला पहिरो पनि लागेन, अन्न बाली राम्रै भयो, चासुम खाबा भनेको पैसो सैसो पनि हामीले यसो प्राप्त गर्न सक्यौँ केही भनेर चाहिँ रोग व्याधिहरू पनि हामीलाई त्यस्तो ठुलो लागेन, सबै कुरो राम्रो भयो भनेर चाहिँ हामीले अहिले चाहिँ ल है हेनखामा धोधुपमा तपाईँलाई धन्यवाद छ, हामीलाई चाहिँ यसरी सबैबाट बचाइदिनु भयो, जोगाइदिनु भयो भनेर अहिलेको चाहिँ यो दोङदावा, अहिलेको चाहिँ दोङदावा भन्छ हजुर, उधौली। यतिखेर चाहिँ त्यसको लागि भनौँ न अब हेनखामालाई, पृथ्वी मातालाई, यो प्रकृतिलाई हामीलाई बचाइदिनु भयो, धन्यवाद छ। आगामी वर्षमा पनि यसरी नै हामीलाई रक्षा दिनुहोला, सुरक्षा दिनुहोला भन्ने हिसाबमा चाहिँ अहिले चाहिँ मनाउने गरिन्छ।
भन्दा धेरै जानकार हाम्रो यस अग्रज हुनुहुन्छ, यहाँको बुद्धिजीवी वर्गको हुनुहुन्छ। शिक्षक पेसाबाट उहाँले पेन्सन पनि लिइराख्नु भएको छ।
हजुर
जे होस् उहाँ शिक्षाको ज्योति पनि हो भनेर फरक नपर्ला। हाम्रा दर्शक महानुभावहरूलाई देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यो भुरुचोक भन्ने ठाउँमा चाहिँ यो वर्ष यसरी नै मनाइयो र आगामी वर्षमा पनि यसरी नै मनाउन पाऊँ, धेरैभन्दा धेरै भेला हौँ, यहाँ मुटफेस होस्, सबैको यहाँनिर चाहिँ होइन दुःख सुख साटासाट गर्ने एउटा माध्यमको रूपमा पनि हुन सकोस् भन्दै बोलाउट गर्दै हुनुहुन्छ। उहाँको भनाइले हाम्रो एकता, हाम्रो मेजोरिटी एउटा विभिन्न जात जातिको बसोबास रहेको देश नेपालमा संस्कार संस्कृतिले भरिभराउ भएको देश नेपालमा, तर पनि हाम्रो भोजपुर जिल्लाको चाहिँ टेम्के मयु गाउँपालिका वडा नम्बर 3 मा बस्नुहुने हाम्रो अग्रज रवि सर नै भन्न सकिन्छ यतिखेर पनि उहाँसँग थोरै भलाकुसारी गर्ने प्रयत्न गरेका थियौँ। हवस् त, धन्यवाद छ। आगामी समय यसै गरी भेटौँ भन्दै समय दिनुभएकोमा हामीलाई धन्यवाद छ। सेवा नै सेवा।
हवस्, यहाँलाई पनि धन्यवाद। मेरो आफ्नो कुराहरू राख्ने अवसर प्राप्त गराइदिनु भयो, यहाँलाई पनि हार्दिक धन्यवाद।
हवस्, धन्यवाद।